गुल्मीको सदरमुकाम तमघासमा निस्कने फोहोर बिक्री हुन थालेको छ। नगर विकास तथा वातावरण संरक्षण संस्थाले तमघासमा उठाएको मध्ये नकुहिने फोहोर पाल्पा नेप्लिज वेस्ट बैंकलाई बिक्री गर्न थालेको हो। प्लास्टिकको बोतलहरू प्रति केजी 10 रुपैयाँ, रेडबुलका बोतलहरू प्रति केजी 80 रुपैयाँ, एचडिपी प्लास्टिकहरू प्रति केजी 8 रुपैयाँ, पानीका बोतलहरू प्रति केजी 10 रुपैयाँ, फलाम प्रति केजी 15 रुपैयाँ, सिसा प्रति केजी 1 रुपैयाँ तथा टिन प्रति केजी 5 रुपैयाँमा बिक्री भइरहेका छन्। नगर विकास तथा वातावरण संरक्षण संस्थाले रेसुङ्गा नगरपालिका वडा नम्बर 1, 2, 7, 8, 9 र 4 को केही भागका 1765 घरबाट फोहोर सङ्कलन गर्ने गरेको छ। कुहिने र नकुहिने गरी भान्साको फोहोर दैनिक 2 टन सङ्कलन हुने समितिले जनाएको छ। उक्त फोहोर छुट्याउनको लागि बैंकले 3 जना मजदुर राखेको छ। एक महिनामा गुल्मीबाट 4 ट्रक गाडी फोहोर बिक्रीबाट समितिले 20,000 आम्दानी गरेको जनाएको छ।